जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम हस्पिटालिटी एन्ड फुड टुर टक सोमा म सञ्चालक गजेन्द्र मल्ल तर्फबाट हार्दिक अभिवादन अनि स्वागत टक्राउँछु। यो कार्यक्रम प्रत्येक साताको शुक्रबार दिउँसो 1 बजेदेखि लिएर पुनः प्रसारण शुक्रबार साँझ 6 बजेदेखि 6:30सम्म जी नेपाल HD टेलिभिजनबाट प्रसारण गरिन्छ। विभिन्न हस्पिटालिटी इन्डस्ट्री, होटल इन्डस्ट्री र रेस्टुरेन्टको विशेष चर्चा परिचर्चा गर्ने कार्यक्रममा आजको सन्दर्भ भनेको अलि विशेषमा हामी आज बहस गर्नेछौँ। नेपालको सन्दर्भमा आर्थिक अवस्था सुधारको लागि भएर गरिएको प्रयास। आजको हाम्रो अतिथि हुनुहुन्छ कामु निर्देशक मिस्टर माधव प्रसाद पोखरेल, नेपाल राष्ट्र ब्याङ्कबाट। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद बोलाउनु भएकोमा।
सर, हाम्रो यो कोभिड-19मा ब्याङ्किङहरूको स्ट्याटस के छ, अहिले कहाँ छ त हाम्रो ब्याङ्कहरू?
अब यो कोभिड-19को सिचुएसनमा ब्याङ्क वित्तीय संस्थाहरू पक्कै पनि प्रभावित छन्। अब यो सामान्य कुरा हो, किनभने अरू ब्याङ्क वित्तीय संस्था भनेका जनताका पैसा लिएर जनतामा पैसा लगानी गर्ने संस्था परे। कोभिड महामारीको यो उसमा व्यापार व्यवसायहरू एक प्रकारले उत्पादनमूलक क्षेत्रहरू चाहिँ चलिरहेका भए पनि अरू बन्दै छन्। अब त्यस कारणले प्रभावित भएकै छन्। अब प्रभावित कस्तो भयो भन्ने कुराको हकमा एउटा हाम्रो रिसर्च डिपार्टमेन्टले एउटा अनुसन्धान गरेको थियो। म सामान्य रूपमा यहाँलाई भनिदिन्छु, होइन। अब यो चाहिँ उद्योग व्यवसायहरूको कस्तो खर्च रह्यो, के रह्यो भन्ने हाम्रो रिसर्च डिपार्टमेन्टले एउटा अनुसन्धान गरेको थियो। त्यसमा स्थिर खर्च र चालु खर्च चाहिँ 37.6% र 62.4%ले चाहिँ रहेको देखिन्छ उनीहरूको हेर्दाखेरि, होइन। अब उनीहरूको सर्वेक्षण हेर्दाखेरि हामीले के देख्यौँ भन्नुहुन्छ भने हाम्रो रिसर्च डिपार्टमेन्टले 74.3 दशमलवले चाहिँ ब्याङ्क र वित्तीय संस्थाबाट लोन लिएका छन्। भनेपछि मैले जोड्न खोजेको कुरा के भन्दा उनीहरूले उद्योग व्यवसाय चलाउन ब्याङ्कसँग लोन लिएका छन् भने त्यो ब्याङ्क पक्कै इफेक्टेड भइहाल्यो, त्यसमा त सम्भावना कुरै भएन, होइन। अब बन्दाबन्दीको अवस्थामा उद्योग चलाउन चाहिँ गाह्रो भयो, कतिपय उद्योगले कर्मचारी कटौती गरेको पनि देखियो, होइन। हाम्रो सर्वेक्षणमा चाहिँ 22.5% चाहिँ कर्मचारी कामदार कटौती गरेको, होइन, कसैले करारमा लिएका गरेको देखिन्छ भने अब कतिपय उद्योगले तलब पनि कटौती गरेका छन्, होइन। अब त्यो नर्मल कुरा हो। मेन कुरा तपाईँको फोकसमा अब लोनको कुरा के भयो होला भन्ने कुराको हकमा हामीले के गरेका थियौँ भन्दा चैतसम्मको लोनलाई 10% ब्याजमा छुट दिनु भनेका थियौँ, दिएका पनि छन्। त्यस पछाडि वैशाख जेठ असारको ब्याजमा 2% बिन्दुले कम गर्नुहोस् भनेका थियौँ, ब्याङ्कहरूले दिएका छन्। अब कतिपय केसमा हामी त्यहाँ हेरेका पनि छौँ, होइन। अब यो बन्दाबन्दीको केसमा तपाईँले भने जस्तै कर्मचारी साझेदार अब के के गर्ने भन्ने कुरा ब्याङ्कहरूले चलाएका छन्। ब्याङ्कहरूले पनि किन हुन्छ भन्दा ब्याङ्कले निक्षेप लिएको छ, जनताको पैसाको ब्याज त दिनै पर्छ, होइन। त्यसकारण अब नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा अरू कुरा गरेको छ, अहिले पछि कुरा गरौँला त्यसको बारेमा, होइन। जस्तो सहुलियतपूर्ण कर्जाका कुरा छन् अथवा रिफाइनान्स गर्ने पुनर्कर्जाको कुरा पनि कोष बनाएको छ राष्ट्र ब्याङ्कले, त्यो छ।
अब एउटा के छ भन्दाखेरि सर, यो हामीले आज हाम्रो हस्पिटालिटीमा एउटा आर्थिकको कुरा किन निकालेको भन्दाखेरि Nepalese hospitality along with the tourism is backbone of economy, होइन, which contribute 7.9% of GDP, total GDP, and it earns average of the 25% of the total foreign exchange forex for the country.
total GDP,
25% हाम्रो फोरेक्स चाहिँ हाम्रो टुरिज्मबाट भित्रिन्छ भनेपछि 7.9% चाहिँ जिडिपी टोटल हाम्रो हस्पिटालिटी र टुरिज्मबाट हामीले कन्ट्रिब्युट गर्छौँ हो।
एकदम।
जो अहिले चाहिँ हो आर्थिक अवस्था हजुरको एउटा इकोनोमिक एक्टिभिटी चाहिँ 90%ले ठप्पै छ अहिले, होइन, देशमा धेरै ठप्प छ।
धेरै ठप्प छ, पर्सेन्टेजकै कुरा त नगरौँ।
भनेपछि अब हामीले यो कुरा कसरी निकाल्यौँ भन्दाखेरि एउटा कुनै पनि देशको विकास आर्थिक अवस्था भनेको त्यहाँको आर्थिक भनेको त्यहाँको एउटा ऐना हो, होइन?
ए होइन, हजुर।
त्यो कुराले चाहिँ हामीले यो कुरामा गइरहेको छौँ सर।
अनि हजुर चाहिँ नेपालगञ्जको एउटा चारवटा जिल्लाको चाहिँ होइन प्रमुख पनि हुनुहुन्छ है, निर्देशक पनि हुनुहुन्छ। यो चारवटा जिल्लामा चाहिँ which are the few companies as per the market capitalism?
अब बाँकेको केसमा के छ भन्दा यहाँ उद्योगहरू पनि राम्रै छन्, जस्तो यो चौधरी ग्रुपकै उद्योग पनि छ, राम्रै चलेको छ होइन।
हजुर हजुर,
अब यहाँ चाहिँ अब टोटल पर्सेन्टेजको ठ्याक्कै भन्दा चाहिँ मैले यहाँ ल्याइनँ यहाँलाई होइन।
कति पर्सेन्ट सेल गर्छ यसले सर? हजुर हजुर
तर मुख्य कुरा चाहिँ बाँकेको मात्रै कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ यो मानसरोवर यात्राको कारणले होटलहरूमा धेरै राम्रो लगानी भएको थियो होइन।
हजुर हजुर
यहाँ धेरै नयाँ होटलहरू पनि खुलेका थिए, 5 स्टार होटलहरू पनि खुलेका थिए होइन।
हजुर
अब अनौपचारिक कुरा गर्दाखेरि यहाँ चाहिँ धेरै त्यसले चाहिँ इकोनोमीलाई, बाँकेको इकोनोमीलाई भनौँ न, नेपालगञ्जको इकोनोमीलाई धेरै ग्रुम गरेको थियो। यहाँ तपाईँले पनि हेर्नुभयो भने यहाँ सोल्टीदेखि लिएर होइन, सिद्धार्थदेखि लिएर धेरै होटल खोलेका थिए। तर अहिले कस्तो भयो भन्दा सिजन ठ्याक्क आउने बेलामा चाहिँ कोभिड-19 आइदियो, त्यसले चाहिँ असर गरेको छ।
हजुर
अब त्यसलाई सम्बोधन गर्नलाई हामीले रिफाइनेन्सका कुराहरू लिएर आएका छौँ।
हजुर,
अब लोनलाई चाहिँ
रिबेट।
उहाँहरूलाई रिकल गर्न पनि पाउनुहुन्छ, त्यसलाई ब्याज तिर्ने समयावधि पनि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा बढाएको छ। अब हामीले सक्ने, नेपाल राष्ट्र ब्याङ्कले सक्ने, नेपाल सरकारले सक्ने कुरामा नेपाल राष्ट्र ब्याङ्क जहिले तत्पर छ र उहाँहरूको कुरा अब यो कतिपय पोलिसी लेभलका कुराहरू चाहिँ सेन्ट्रल लेभलमा हुने हुनाले मैले यहाँको कुरा भन्दा पनि कतिपय लोन चाहिँ यहाँबाट लिएको हुँदैन, सेन्ट्रल लेभलबाट लिएको हुन्छ र लोनको कुरा हेर्ने अख्तियारी पनि मलाई हुँदैन हाम्रो जिल्ला लेभलको लागि।
हजुर,
त्यस कारण त्यो कुरा चाहिँ कतिपय कुरा हाम्रो नलेजमा पनि हुँदैन, लिन चाहे त हुन्छ र अर्को कुरा हामीले त्यो कुरालाई विकल्प पनि गर्दैनौँ।
ओके सर। अब कुरा चाहिँ जस्तै कि कोभिड-19 होइन, अहिले आर्थिक अवस्था चाहिँ ठप्पै भएको बेलामा अनि नेपाल राष्ट्र ब्याङ्क एउटा सेन्ट्रल ब्याङ्क हो होइन, त्यसले बनाएको पोलिसीमा अरू कमर्सियल ब्याङ्क त्यसपछि कोर्पोरेटहरूले काम गर्ने हो। अनि यो कोभिड-19को लागि चाहिँ नीतिहरू के छ त यसको?
अब अहिले चाहिँ हामीले दुई तिनवटा कुरा ल्याएका छौँ मोनिटरी पोलिसीमा। यहाँले हेर्नुभयो भने जस्तो यो पुनर्कर्जाको जुन कुरा छ यसलाई चाहिँ हाम्रो कोषमा भएको रकमको 5 गुणासम्म दिने र त्यो पनि के गर्ने भन्दा 70% ब्याङ्क वित्तीय संस्थालाई नै दिने।
हजुर हजुर हजुर
ब्याङ्क वित्तीय संस्थाले आफैले, तपाईँले कतै पत्रिकामा हेर्नुभयो भने सबै ब्याङ्कहरूले चाहिँ पुनर्कर्जा लिने को को हुनुहुन्छ आउनुहोस् म दिन्छु भनेर गरेका छन्। त्यो भनेको के भन्दा सबैलाई पुगोस्, सानो सानो रूपमा पनि सबैले लोन लिएका मान्छेहरू रिभाइभ हुन्, उनीहरूलाई चाहिँ त्यसले चाहिँ उठ्नलाई मद्दत गरोस् भन्ने हाम्रो सेन्ट्रल ब्याङ्कको चाहना हो। त्यसको 20% चाहिँ हामी सेन्ट्रल ब्याङ्कबाट ठुलो कर्जा दिन्छौँ होइन, र 10% हामीले लघुवित्त घ वर्गका भन्छौँ हामी, डी क्लासकालाई दिने गर्छौँ।
हजुर
त्यो तपाईँले भने जस्तै के भन्दा इकोनोमीलाई चाहिँ स्ल्याब जस्तो होटलको कुरा अघि गर्नुभयो तिनीहरूले पनि पाउँछन्, सबैले पाउँछन्। त्यसलाई 5 करोडको सीमा राखेका छ हामीले र उनीहरूले एकमुष्ट तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई हामीले भनेका छौँ। अब त्यसमा के छ हाम्रो भन्नुहुन्छ भन्दा क वर्गको वाणिज्य ब्याङ्कले चाहिँ 500वटा न्यूनतम र प्रति शाखा 10 हुनुपर्छ।
हजुर
हेर्नुहोस् है, कुनै वाणिज्य ब्याङ्कको 100वटा शाखा छ भने 10वटाका दरले 1000वटा हुनु पर्यो लोन होइन।
हजुर हजुर,
हाम्रो नै के छ भन्नुहुन्छ भने वाणिज्य ब्याङ्कले टोटलमा 500 न्यूनतम 10 होइन, राष्ट्रिय स्तरको विकास ब्याङ्कले 300 न्यूनतम प्रति शाखा 5 भनेपछि त सबै मान्छेले पाउन्न त, भनेको सबैभन्दा म्याक्सिमम नम्बर अफ the मान्छेले चाहिँ अपर्च्युनिटी पाउन्, रिभाइभ हुन्, देशको इकोनोमी चाहिँ त्यही अनुसार अगाडि बढोस् भन्ने सेन्ट्रल ब्याङ्कको चाहना हो।
अपर्च्युनिटीहरू।
सेन्ट्रल ब्याङ्क त्यसमा जहिले अगाडि छ र सेन्ट्रल ब्याङ्कले जहिले सहयोग गर्छ।
हजुर सर, thank you sir. हजुरको एकदमै त्यो मान्छे हामीले चाहिँ एउटा इकोनोमिस्ट नभएर हामीले चाहिँ सामान्य मान्छेहरू होइन ले बुझ्ने खालको भाषामा हामीले चाहिँ प्रयोग गर्न खोजेका छौँ। त्योमा चाहिँ भाषा कम्युनिकेसन चाहिँ मेरो पनि अब इङ्ग्लिस र नेपाली दुइटै होला होइन।
होइन ठिक छ सर,
त्यो मान्छेहरूले चाहिँ एउटा भाषा मात्र पर्याप्त छैन अहिलेको जमानामा होइन, दुइटै भाषालाई चाहिँ मिक्स हुनुपर्छ, बुझ्नुपर्छ।
होइन ठिक छ।
What will be the cashless future in Nepal sir? के छ यसको सम्भावना नेपालमा?
यसको क्यासलेस फ्युचरको बारेमा चाहिँ जस्तो हामीले नेपाल राष्ट्र ब्याङ्क जहिले पनि अहिले पनि तपाईँले सूचना हेर्नुभयो अरू हेर्नु भने नगदको प्रयोगलाई कम गरौँ, डिजिटलतिर जाउँ भनेर हामीले भनिरहेछौँ।
हजुर
र त्यसको सबैभन्दा ठुलो उदाहरण तपाईँलाई म के दिन्छु भन्दा अहिले एटिएम प्रयोग, एटिएम क्यास नै हुन्छ हुन चाहिँ, तर एटिएम पनि के भन्दा क्यास न धेरै बोकौँ होइन, तपाईँ मोबाइल ब्याङ्किङ युज गर्नुहोस्, इन्टरनेट ब्याङ्किङ युज गर्नुहोस् होइन।
हजुर हजुर
अब सबै ब्याङ्कका प्लेटफर्महरू छन्, क्यास बोकेर काम छैन होइन। क्यास बोकेर काम छैन मतलब मैले भन्न खोजेको के अथवा भन्दा तपाईँ डिजिटाइजमा जानुहोस् न। तपाईँ जुनसुकै काम गर्नलाई म उदाहरण तपाईँलाई एउटा क्यासकै उदाहरण के दिन्छु भन्दा तपाईँले रिचार्ज गर्नु पऱ्यो, मोबाइलमा रिचार्ज गर्नु चाहिँ 1000 रुपियाँको, तपाईँसँग पैसा तपाईँ जानुभयो कहाँ भन्दा एटिएममा जानुभयो, 1000 रुपियाँ झिक्नुभयो, अनि तपाईँ किराना पसलमा जानुभयो, एटिएम अनि रिचार्ज कार्ड किन्नुभयो, रिचार्ज गर्नुभयो।
अहिलेको कोरोनाको पेन्डेमिकमा तपाईँ कहाँ भन्दा दुई ठाउँ इफेक्टेड हुने सम्भावना भयो नि। तपाईँ घरमै बस्नुहोस्, मोबाइल ब्याङ्किङ युज गर्नुहोस्, इन्टरनेट ब्याङ्किङ युज गर्नुहोस्, रिचार्ज गर्नुहोस्, that's fine.
अनि यो हजुरको चाहिँ यो मोबाइल ब्याङ्किङमा चाहिँ डिजिटल ब्याङ्किङमा ल्याकिङ चाहिँ हाम्रो देश एकदमै ल्याकिङ भइरहेछ होइन अरूको तुलनामा, र यसको रिजन के होला र चाहिँ यसलाई चाहिँ एउटा मोबाइल ब्याङ्किङ होइन र यो साइबर थ्रेट चाहिँ कतिको यसमा उ छ, च्यालेन्ज छ यसलाई?
होइन, अब साइबर थ्रेट सधैँ हुन्छ, तर हाम्रो के छ भन्नुहुन्छ भने हामीले अहिले पनि तपाईँले हाम्रो भर्खरै पेमेन्ट सिस्टम डिपार्टमेन्ट भन्ने छ, त्यसले चाहिँ यो मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सबै कुराहरू उसले गाइडेड गर्छ, रेगुलेसन गर्छ। सबै चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई अडिट गर्नुपर्छ है, अडिट गरेर रिपोर्ट हामीलाई पेस गर्नुपर्छ। तिमीहरूको सेक्युरिटी चुस्त बनाऊ होइन, सेक्युरिटी चुस्त हुनुपर्छ, त्यसकारण सेक्युरिटी अडिट पनि हुनुपर्छ भनेको छ। त्यसकारण हामी केमा चाहिँ कन्सियस छौँ, हामी एकदम सेन्ट्रल ब्याङ्क एवार छ भन्दा साइबर थ्रेट आउँछ, तर त्यसलाई हामीले मिटिगेट गर्नुपर्छ, हटाउनुपर्छ। त्यसका लागि जे जे इक्विपमेन्ट चाहिन्छ, जस्तो खालको सफ्टवेयर चाहिन्छ, जस्तो खालको मेन पावर चाहिन्छ, सिस्टम चाहिन्छ, त्यो गर्नुपर्छ। तर तपाईँले भने जस्तै हामी डिजिटलमा जानै पर्छ। क्यासलेस इकोनोमी हाम्रो गभर्नर साहबले पनि भनेको यहाँले सुन्नुभयो होला, हामी क्यासलेसमै जानुपर्छ। म गभर्नर साहबले मैले कता भनेको सुनेको थिएँ, मैले त नोटमा सही गर्न नपाए पनि म आनन्द हुन्थ्यो भन्नुभएको थियो होइन। तर कुरा त्यसकारण हामी सेन्ट्रल ब्याङ्क, हामी चाहिँ अवेरनेस हामी अरूलाई पनि भनिरहेको छौँ। हुन त अहिले यो कारणले गर्न सकेनौँ न, हामी वित्तीय साक्षरता प्रोग्राम भनेर गाउँ गाउँमा स्कुल स्कुलमा गएर तपाईँहरू मोबाइल ब्याङ्किङ युज गर्नुहोस् होइन, मर्चेन्ट पेमेन्टको लागि क्युआर कोड भन्नुहोस् त, सजिलो छ नि क्युआर कोड।
हजुर,
केही गर्नु पर्ने भए पसलमा जानुहोस्, सामान किन्नुहोस्, क्युआर मोबाइल त अहिले साँच्चै भन्नुहुन्छ भने नेपालीको हात हातमा चाहिँ सबै फिचरवाला होइन एक मोबाइल छ।
हो, एक्ज्याक्टली
त्यसकारण यो कुरा चाहिँ हामीले तपाईँहरू जस्तो पत्रकार महोदयहरूले पनि, तपाईँहरू जस्तो प्रेसबाट पनि यो कुरालाई चाहिँ भयो भने जनता, नेपाली जनताले क्यासलेस भयो भने धेरै कुरा, किन क्यास ह्यान्डलिङ गर्न कस्ट पनि लाग्छ, खर्च पनि लाग्छ होइन, त्यसले धेरै कुरा चाहिँ इकोनोमीलाई इफेक्ट पनि गरेको हुनाले त्यो कारण भन्दा डिजिटलमा गइयो भने के हुन्छ भन्नुहुन्छ भने त्यसको चाहिँ लिगालिटी पनि हुन्छ। अब अर्को कुरा तपाईँलाई एउटा कहिलेकाहीँ के हुन्छ भने मेरो अफिसमा पनि पैसा दिएको चेकको भयो मलाई आउनुहुन्छ होइन, तर उहाँले क्यास दिएको हुन्छ। हुन त क्यास दिएको उहाँसँग कुनै प्रमाण त होला, तर डिजिटलबाट दिनुभयो भने त उहाँसँग जिन्दगीभरलाई प्रमाण रह्यो नि।
एक्ज्याक्टली।
त्यस कारण हामीले डिजिटल पेमेन्टका कुरा जस्तो कतिपय पेमेन्टलाई त जस्तो गभर्मेन्टको ट्याक्सको कुरा किन मालपोत या अरूतिर गएर लाइन लाग्नुहुन्छ तपाईँ?
हजुरको मैले एउटा के पढेको थिएँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले स्टाफ एक्सपेन्सेसमा 3% चाहिँ उहाँलाई ट्रेनिङ वेल स्किलहरूको एउटा ट्रेनिङ दिने भन्ने कुरा छ होइन, 3% होइन।
हजुर,
ल जस्तै मैले हजुरलाई क्वेसन के राखेको थिएँ, क्वेसन के 1% हो र सर मैले क्वेसन के राखेको थिएँ भन्दाखेरि सर हजुरलाई हाम्रो नेपालमा डिजिटलाइज हुनु एउटा चाहिँ ल्याकिङ चाहिँ केले गर्दा हो?
1%
वेल स्किल म्यान पावर नभएर कि मान्छेहरू त्यति त्यसको अवेरनेस नभएर कि?
होइन। अब हाम्रोमा मान्छे मेन पावर छैन भन्ने कुरा त म मान्दिनँ होइन, अब मान्छेहरू राम्रै छन्, तर हाम्रो कन्ट्री कस्तो छ भन्नुहुन्छ भने अब अहिले बिजुली सबैतिर पुग्यो, अब कतिपय ठाउँमा अहिले पनि गाडी पुग्दैन। तपाईँलाई म उदाहरण दिन्छु, म यहाँ एउटा फन्ड पठाउँछु, अब अहिले पनि मैले हुम्ला फन्ड पठाउनु पऱ्यो भने मैले हेलिकप्टर र प्लेन बाहेक मैले पठाउनै सक्दिनँ, गाडी पुगेको छैन अहिले पनि। अनि त्यो ठाउँमा तपाईँले डिजिटल इकोनोमी एकदम भन्ने कुरा अब कति सही हुन्छ, गर्न सकिएला, बिजुली पुगेको छैन। अस्ति मैले कता सुनेको थिएँ पहाडको कुन जिल्लामा चाहिँ जेनेरेटर बिग्रेर कति दिन, अब त्यहाँ तपाईँले डिजिटल इकोनोमीको कुरा गर्नुभयो, तर हामीले सक्ने सहरमा त गऱ्यौँ न, नेपालगञ्जमा त गऱ्यौँ।
हजुर, कति पर्सेन्ट युज गरिरहेको छ अहिलेसम्म डिजिटललाई?
डिजिटल इकोनोमी, डिजिटल लाइसेन्स
ब्याङ्किङ जस्तो भनौँ न मोबाइल ब्याङ्किङ होइन, यस्तो कति कति पर्सेन्ट युज गरिरहेको छ टोटल?
अब नर्मली टोटलमा मोबाइल ब्याङ्किङको ठ्याक्कै प्रयोगको कुरा चाहिँ ठ्याक्कै टेस्ट त आउँदैन, किनभने मोबाइल बोकेर पनि युज जस्तो के हुन्छ भन्दा डिपोजिट 127%ले 172% खाता छ भन्छौँ हामी नेपालगञ्जमा, भनेको एकजनाको दुईवटा खाता पनि हुन्छ क्या त्यो होइन।
हजुर हजुर, एक्ज्याक्टली,
नेपालगञ्जको केसमा कुरा गर्नु 172% भनौँला होइन। अब तर त्यो कस्तो हुन्छ भन्दा 172% भनेको एकजनाको दुईवटा खाता, कसैको खाता पनि नहुन्छ। तर नेपालमा it's a grooming.
हजुर
तपाईँले 2-3 वर्षको बिचमा हेर्नुहोस्, म कुनै वालेटका कुरा गर्दिनँ, खल्ती आयो होला, ई सेवा आयो होला, अर्को चाहिँ प्रभु पे आयो होला, आइएमई पे आयो होला, तर तपाईँले अहिले के देख्नु भएको छ भने तर हामीले ग्रुमिङ गर्नुपर्छ। तपाईँहरूको सञ्चार माध्यमले चाहिँ पनि यसलाई ग्रुमिङ, किन भन्दा कतिपय ठाउँमा हामी नपुग्न पनि सक्ला, सञ्चार माध्यम जहाँ पनि पुगेको छ होइन।
हजुर
त्यस कारण यसलाई जति हामीले अगाडि लग्यौँ यो देशमा खर्चको कुरा घट्ने होइन, मान्छेले सजिलो हुने। मैले अघि भने यस्ता पेन्डामिकका बेलामा बाहिर ननिक्लिने एउटा त्यो पनि कुरा हुन्छ। अर्को हामीले अहिले गरेको कुरा पैसा झिक्नु पऱ्यो भने एटिएम के थियो, मान्नु म यहाँ छु भनौँ न त्रिभुवन चोकमा छु, मेरो खाता चाहिँ उता पुष्पलाल चोकमा थियो भने मैले के गर्नु पऱ्यो, त्यो ब्याङ्क जान्थेँ, किन अर्को ब्याङ्कमा 15 रुपियाँ 30 रुपियाँ लाग्थ्यो।
30 रुपियाँको लोभमा हुन चाहिँ मोटरसाइकलमा 60 रुपियाँ खर्च गर्थेँ तेलमा। तर अहिले हामी नेपाल राष्ट्र ब्याङ्कले के गरेका छौँ भने कुनै पनि ब्याङ्क वित्तीय संस्थाको एटिएम कार्ड जुनसुकै ब्याङ्क वित्तीय संस्थाबाट झिक्न पाइन्छ, पैसा काट्दैन।
पैसा काट्दैन, काट्दैन।
भनेको मतलब त्यो मुभमेन्ट पनि त घट्यो, अ काइन्ड अफ मुभमेन्ट पनि घट्यो होइन।
हजुर
त्यो सेन्ट्रल ब्याङ्कले एउटा गरे हो होइन। जस्तो धेरै कुराहरू गर्न कोसिस गरेका छौँ हामीले, तर डिजिटल चाहिँ सहर बजारमा बढाएको छ, यसलाई हामीले राम्रै मान्नुपर्छ। तपाईँले भने जस्तो हामीसँग मेन पावरको ल्याकिङ वा कतिपय कुरा हाम्रो ठाउँमा छैन भन्छु म चाहिँ, किन भन्दा अब आरटिजिएस आइसकेको छ नेपालमा, भोलि पर्सि गभर्नर साहबले भने जस्तो नेसनल पेमेन्ट स्विच आउँदैछ। जस्तो अहिले आरटिजिएसमा तपाईँले विदिन अ मिनट तपाईँको खाता डेबिट ब्याङ्कको सेन्ट्रल लेभलमा हुन्छ। आरटिजिएस आइसकेपछि त रियल टाइममा सेटलमेन्ट भइसकेको छ, भनेपछि हामी अगाडि बढेका छौँ।
हजुर, एक्ज्याक्टली सर। म फेरि कुरा काटेछु, फेरि अलिकति सन्दर्भ चेन्ज गर्न चाहन्छु, इन्डियाको कुरा गर्न चाहन्छु।
हस्,
मोदी's गभर्मेन्ट होइन demonetized on the 8 November 2016मा in order to curb the black money होइन। त्यहाँको एउटा ब्ल्याक मनीलाई रोक्नलाई नरेन्द्र मोदीले चलाएको अभियानमा सबै डिमोनिटाइज भयो होइन, पैसाहरू चाहिँ एउटा बन्देज लगाइयो, पैसा हजुर 500 र 1000 बन्देज लाउँदाखेरि नेपाल इकोनोमीमा चाहिँ के इफेक्ट पर्यो?
500 हजारभन्दा माथि भयो।
किन भन्दाखेरि we are living in the border line होइन, जहाँ चाहिँ इन्डियन पैसा सबभन्दा बढी फ्लो हुन्छ यहाँबाट।
अब यस्तो भयो, त्यसको केसमा चाहिँ अब म तपाईँलाई धेरै डिटेलमा त जानकारी दिन अलिक मैले मेरो पुग्दैन, मैले भन्न पनि मिल्दैन कतिपय कुरा। तर कस्तो भयो भने हामीसँग 1500का नोट काठमाडौँमा थिए, हाम्रो ब्याङ्किङ कार्यालयमा थिए र कतिपय ब्याङ्क वित्तीय संस्था भएका पनि लियौँ।
हजुर,
र त्यति बेला तत्कालीन गभर्नर साहबले र अर्थमन्त्रीले कुरा पनि भएको हो, लिने पनि कुरो भएको थियो, तर पछि त्यो पैसा लिएन र त्यो पैसा मलाई लाग्छ एराउन्ड 6-7 करोडको हाराहारीमा ब्याङ्किङ अफिसमा छ, 7 करोडको एराउन्डमा ब्याङ्किङ अफिसमा छ।
7 करोड छ एक्ज्याक्टली। हजुर
अब बाँकी पैसा थियो थिएन भन्ने कुरा अब हामी कस्तो कुरा गर्छौँ भन्दा ब्याङ्किङ च्यानलमा नआएको कुरालाई थियो भनेर सेन्ट्रल ब्याङ्कले मान्दैन होइन। अब ब्याङ्किङ च्यानलमा आउनु पऱ्यो नि होइन। ब्याङ्किङ च्यानलमा हामीले त्यति बेला के पनि भने एउटा व्यक्तिको 25,000 साटिदिनुपर्छ है इन्डिया जस्तो भनेर पनि लबिङ भएको हो, तर अब त्यो भएन।
हजुर,
अब त्यो पैसा कता गयो कि छ कि छैन कि
कस्तो त्यसमा विकनेस कस्तो देखिन्छ? किन भन्दाखेरि त्यतिखेर चाहिँ परराष्ट्र मन्त्री चाहिँ प्रदीप ज्ञवाली हुनुहुन्थ्यो होइन, उहाँले लबी गरिराख्नु भएको थियो र 7 करोड चाहिँ ओभरअल भन्नाले 7 करोड चाहिँ ओभरअलको ब्याङ्कको हो कि सेन्ट्रल ब्याङ्क मात्र?
होइन। त्यसको कुरामा के हो भन्दा त्यति बेला म हाम्रो अर्थमन्त्री पनि अहिलेकै युवराज खतिवडा नै हुनुहुन्थ्यो होइन।
हजुर
प्रदीप गेवालीजीले पनि सरले पनि कुरा गर्नुभयो, मन्त्रीज्यूले, अब हाम्रो गभर्नर साहबले पनि कुरा गर्नुभयो। विक भन्दा पनि अब उहाँहरूले एप्रोच गर्नुभएको हो, कुरा पुग्या हो, अब पछि हुन्छ पनि भन्ने कुरा भएको हो। मलाई जहाँसम्म जानकारी अनुसार ब्याङ्किङ कार्यालयलाई कति पैसा छ भनेर सोधेर हामीले यति यति पैसा छ भनेर पनि गरेको हो। अब उहाँहरूले अब त्यो यो देश देशको कुरामा अब हामी सेन्ट्रल ब्याङ्क चाहिँ अब आरबिआईसँगको कुरा हो भने नर्मल कुरामा हामी गर्छौँ नि, किनभने आरबिआईसँग हामी हाम्रो कुरा भइ पनि रहन्छ होइन। आरबिआईसँग हामी कतिपय बेला अब तपाईँले भने जस्तो भारू ल्याएर यहाँ बाँडी पनि रहेछौँ होइन। आरबिआईसँग भारू ल्याउँछौँ अहिले पनि, अहिले यो बन्द भएको बेला बाँडेको छैनौँ, नभए नेपालगञ्जमा हामी जनतालाई 2-4 हजार औषधि खर्च, भ्रमण खर्च दिइरहेछौँ।
हजुर,
अहिले त अब बन्दको बेला बाँड्ने कुरा आएन।
एकजनालाई तपाईँले कति एथोरिटी दिनुहुन्छ?
अब यस्तो छ, हाम्रोमा के छ भन्दा हाम्रो तोकिएको सीमा भनेको कस्तो छ भने 25,000सम्म पर व्यक्तिलाई दिने भन्ने हाम्रो फरेन एक्सचेन्ज म्यानेजमेन्ट डिपार्टमेन्टको ब्याङ्किङ कार्यालयको निर्देशन छ। अब प्रयोजन खुल्यो भने औषधि उपचार भन्यो, कागजै ल्यायो, अपरेसनको कागजै ल्यायो भने 40 देखि 50 हजारसम्म दिने भन्ने छ। अब त्यो हामी दिन्छौँ र हामी त्यसलाई पनि के भन्छौँ भन्दा तपाईँ पैसा भन्दा पनि यो चाहिँ खाना खर्चलाई लानुहोस्, बाँकी चाहिँ तपाईँ मेडिकार्ड बनाएर लानुहोस्। जस्तो इन्भेस्टमेन्ट ब्याङ्कको अरू अरू ब्याङ्कको मेडिकार्ड छ, तपाईँ जुनसुकै हस्पिटलमा जानुभयो भने त्यो मेडिकार्ड चल्छ। क्यास
कतिको हुन्छ त्यसको वर्थ? मेडिकेटको वर्थ कति हुन्छ त्यसको पैसा भ्यालुएसन?
हजुर, अब त्यो चाहिँ तपाईँको ब्याङ्कहरूले मान्छेलाई कति चाहिन्छ हेरिकन खोलिदिन्छ, लिमिट खोल्ने भन्ने हुन्छ, लिमिट खोल्ने कुरा हुन्छ, ब्याङ्कहरूले लिमिट खोल्छन्।
हजुर, लिमिट र एक्सेसको कति छ?
अब जस्तो अहिलेलाई 1 लाख रुपियाँ दिनको छ होइन, 1 लाखको, तर अब 1 लाख र 5 लाख महिनाको हुनसक्छ त्यो डाइरेक्ट पेमेन्टको कुरामा।
हजुर
तर अब सिचुएसन हेरेर दुई चारवटा कार्ड बनाए पनि, किनभने घरमा दुई चारजनासँग कार्ड हुन्छ, बिरामी क्यान्सरको हस्पिटललाई त 30 लाख पनि लाग्न सक्छ।
एक्ज्याक्टली,
तर हामीले दिने 100को नोट बोकेर जानुभन्दा चाहिँ मैले पनि फेरि डिजिटलमै जोडेँ यहाँलाई, कार्ड नै ठिक नि, पैसा किन झिकेर जानु पर्यो?
हजुर एक्ज्याक्टली, सेक्युरिटी कुरा।
तपाईँ कार्ड बोक्नुहोस्, कार्ड हराउँदा पनि केही भएन, तपाईँ पैसा बोको हराउला, चोरिएला, तपाईँ हस्पिटलमा जानुहोस्, क्यास लग्ला, त्यसलाई गर्ने बेलामा ह्यान्डलिङका कुरा आउला होइन, कतिपय देशमा ह्यान्डलिङको कुरा पनि, कस्टको कुरा पनि आउँछ, कतिपय देशमा छ पनि, यहाँले बुझ्नुभयो भने।
हजुर हजुर,
त्यसकारण क्यास नबोक्नुहोस्, कार्ड बोक्नुहोस्, भकाइदा कार्ड लिएर जानुहोस्। इन्डियामा हाम्रा डेबिट कार्डहरू मजाले चल्छन्, मेडिकार्ड मजाले चल्छन्, त्यस कारण यसलाई फेरि डिजिटाइजेसन हो, त्यस कारण क्यासलाई चाहिँ यहाँ पनि क्यास घटाउनुपर्छ है भन्ने चाहिँ हाम्रो।
exactly sir, thank you sir. अनि what are the major roles of the Nepal Rastra Bank and commercial bank in the economy?
सेन्ट्रल ब्याङ्कको पार्टबाट कमर्सियल ब्याङ्कको कुरा भन्दा त हामी उनीहरूलाई नियमन सुपरिवेशन गर्छौँ होइन।
हजुर
उनीहरूलाई हामीले तोकिएका कुराहरू हामीले मोनिटरी पोलिसीमा हाम्रा हरका सर्कुलरहरूमा भनेको कुरा गरेका छन् कि छैनन् होइन, लोनका कुरा त्यही अनुसार दिएका छन् छैनन्, काहीँ 10%, 15%, 20% तोकेको छ हामीले, प्राइभेट सेक्टरमा यो दिनुपर्ने, कृषि कर्जामा यति दिनुपर्ने, ती कुराहरू गरेको छ कि छैन भन्ने कुरा सेन्ट्रल ब्याङ्कले अनसाइड पनि गर्छ र अपसाइडबाट रेगुलर मोनिटरिङ गरिरहेको हुन्छ र रेगुलर मोनिटरिङ अनुसार नै ब्याङ्कहरूलाई तिमीहरू यहाँ यो गलत भयो है, यो ठिक भयो है, यो तिमीहरूको रिपोर्ट पुगेन है भन्ने कुरा चाहिँ रेगुलरली हामी भनिरहेको हुन्छ।
हजुर अब ब्याङ्किङ के भन्छ भन्दाखेरि यो च्यालेन्जेस र एउटा प्रब्लममा चाहिँ ब्याङ्किङ नेपाल राष्ट्र ब्याङ्कमा विक कोर्पोरेट गभर्नेन्स भन्छ कि तपाईँको सुपरभिजनहरू नपुगेको हो कुनै ठाउँमा?
त्यस्तो त हामी भन्दैनौँ, किनभने हामीसँग दुई खालले हामी सुपरभिजन गरिरहेछौँ।
हजुर
एउटा अपसाइड पनि गर्छौँ, हामीलाई रेगुलर उनीहरूले हाम्रो SIS भन्ने सिस्टम छ, सुपरभाइजरी इन्फर्मेसन सिस्टम छ, त्यसमा चाहिँ उनीहरूले रिपोर्टिङ गरेका हुन्छन्, हाम्रो डेस्कले रेगुलर हेरिरहेको हुन्छ, प्रत्येक कुरा छ कि छैन हेर्छ, सिस्टमले रिपोर्ट जेनेरेट गर्छ।
हजुर हजुर।
त्यस कारण हामी विक छौँ भनेर चाहिँ हामी भन्दैनौँ।
यो हजुरको स्टाफ हायरिङ गर्ने बेलामा यो जुन नेपालमा धेरै चलिरहेको कुरा है, एकदमै यो नातावाद कृपावाद भन्छ नि, नेपोटिजम र फेभरिजम चाहिँ कतिको छ त हजुरको?
हाम्रोमा छैन, हाम्रो चाहिँ शुद्ध रूपमा लोकसेवा आयोगबाट हुन्छ, हामी केही पनि गर्दैनौँ, हाम्रो लिखित परीक्षा लोकसेवा आयोगबाट हुन्छ।
हजुर।
त्यसकारण हाम्रोमा त्यो नातावाद कृपावाद त्यो के भन्नुभयो यो कुरा लोकसेवा आयोग भएको हुनाले लोकसेवा भनेको एकदम संवैधानिक निकाय हो, त्यस कारण हाम्रोमा त्यो केही पनि हुँदैन।
अनि नेपालमा वालेट, डिजिटल वालेट र अनलाइन ब्याङ्किङ सिस्टममा चाहिँ नेपाल चाहिँ कति अगाडि जस्तो देखिन्छ हजुर?
मैले अघि पनि यहाँलाई निवेदन गरेको थिएँ, हामी तिन चार वर्षदेखि चाहिँ ग्रो अपमा छौँ र हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्टमा लाग्छ 3-4 वर्ष अगाडि जब स्थापना भयो त्यही कारण त्यही काम गर्नलाई, त्यस कारण अहिले ग्रुमिङ भएको छ।
हजुर हजुर
मैले अघि पनि भने, म अहिले पनि मार्केटमा गएँ, तपाईँ भाटपटेन यहाँ नेपालगञ्जको केसमा भाटपटेन दिनुभयो भने त्यहाँ मैले यहाँ नेपालगञ्जको केसमा है त्यहाँ कार्डबाट पैसा तिरेको मान्छे देख्छु म। काठमाडौँमा त धेरै छ यो, काठमाडौँमा त नर्मली क्यास मान्छेले युज गर्दैन होइन, अलिक कमै युज गर्छन् यो सुपर मार्केटहरूतिर।
हजुर हजुर हजुर।
यहाँ पनि अब मान्छेलाई एउटा बानी बसाउनु पऱ्यो नि त होइन, त्यो भएको छ।
Thank you. सो एउटा अब what are the intellectual property policy in the Nepal? Intellectual प्रोपर्टीको policy के छ नेपालमा?
यो चाहिँ नीतिगत कुरा भयो। अब इन्टरेक्सनलाई चाहिँ अब गभर्मेन्टको कुरातिर आयो, राष्ट्र ब्याङ्कले त्यतातिर अब त्यो इन्टरेक्सनलाई के गर्ने, कसो गर्ने, त्यसलाई कसरी राख्ने, के गर्ने, त्यसलाई ग्रुमिङ गर्ने भन्ने कुरा यो सरकारी पोलिसीका कुरा भएको भएन, यो सेन्ट्रल ब्याङ्कसँग त्यति रिलेटेड कुरा लागेन सर मलाई, त्यसमा मैले विचार।
ठिक छ सर, thank you sir. अनि where does the future of Nepal Rastra Bank look like in 2021? अब यो कोभिड-19 पछिको चाहिँ एउटा फ्युचर के छ त उसको
अब अहिले मैले अघि पनि यहाँलाई सुरुमा हाम्रो रिसर्च डिपार्टमेन्टको मैले फोरकास्टिङको कुरा गरेँ।
फोरकास्टको?
त्यो फोरकास्टिङमा के छ भन्नुहुन्छ भने यो फोरकास्टिङ चाहिँ हामीले अलिक अगाडि गरे हो, यो अहिलेको लकडाउनको कुरा गर्दिनँ म।
हजुर
त्यति बेला के भनेको थियो भने सामान्य अवस्थामा फर्किनलाई 9 महिना लाग्छ है नेपालको इकोनोमीलाई, सामान्य एज अ नर्मलाइज भनेको यो चाहिँ लगभग असार अन्तिमतिर गरेको यो रिसर्च हो।
हजुर
अब अहिले त फेरि फेरि लकडाउन भयो, अब यसको कुरा लागेन। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरिरहेछ भन्नुहुन्छ भन्दा मैले अघि पुनर्कर्जाको कुरा गरेँ, लोनलाई डिफर गर्ने कुरा गरेँ, इकोनोमीलाई चाहिँ जस्तो 40 अर्ब ठाउँमा 200 खर्ब, जस्तो 40 अर्ब छ 200 खर्बसम्म हामी दिएर चाहिँ जस्तो 70% 20% मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, इकोनोमीलाई चाहिँ फेरि ट्र्याकमा ल्याउनुपर्छ है भनेर सेन्ट्रल ब्याङ्क छ।
फेरि चेन्ज। हजुर
र हाम्रो मोनिटरी पोलिसी गभर्नर साहबले भनेको पनि मलाई याद छ, मोनिटरी पोलिसी हामीले चाहेको बेला चेन्ज गर्न सक्छौँ, किनभने त्यो हामीले बनाएको भनेको 1-2 महिनामा होइन, 3 महिनामा 6 महिनामा त हामी रिभ्यू गर्छौँ।
हजुर
त्यति बेला फेरि हामीले केही गर्ने ठाउँ रह्यो, हामीले गर्नुपर्ने कुरा रह्यो र नेपाल राष्ट्रले यो काम गर्दा चाहिँ इकोनोमी ग्रुम अप हुन्छ भन्यो भने त्यो कुरामा लागि सेन्ट्रल ब्याङ्क जहिले तयार छ।
हस् sir, thank you sir. हजुर चाहिँ लास्टमा at the end of the तपाईँको अन्त समयको पनि हामीले अन्तमा आइसकेका छौँ, टाइमले पनि हाम्रो लास्ट लास्ट भनिसकेका छ। सो हाम्रो अहिलेको जनताहरूलाई होइन, अहिलेको जुन एकदमै इकोनोमिक क्राइसिस भइरहेको छ ग्लोबल्ली होइन, एकदमै डिभास्टिङ छ, त्यस्तो अवस्थामा चाहिँ एउटा ब्याङ्किङ एउटा निर्देशक भएको सल्लाहबाट तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
म ब्याङ्किङ सर्वसाधारण जनतालाई एउटा के सल्लाह दिन्छु भन्दा तपाईँहरू पहिले त डिजिटल नै कारोबार गर्नुहोस्, एउटा पार्ट हो यो कोभिड-19बाट पनि हुन्छ।
हजुर
अर्को कुरा यो लोन छ नि पुनर्कर्जाको कुरामा तपाईँ ब्याङ्कमा जानुहोस्, निवेदन दिनुहोस् होइन, तपाईँलाई अप्ठ्यारो परेको छ, लोन लिएर तिर्न सक्नु भएको छैन भने तपाईँ ब्याङ्कमा गएर बुझ्नुहोस्, ब्याङ्क पुगिदिनुहोस्। हामीले एउटा ब्याङ्कलाई मैले अघि पनि निवेदन गरेँ, 10वटा भनेको छ, नेपालमा 40वटा ब्याङ्क होलान्, 40 दशमलव 400 मान्छेले पाउँछन्, 400 मान्छे इकोनोमीमा स्टेबल भए भनेको केही सहयोग त हुन्छ नि उनीहरूलाई। जस्तो हामीले कस्तो भन्दा कुनै 5% छ ब्याज दर, कुनै 3% छ, अनि कुनै 5% तपाईँले 12, 14, 11-12%को लोनलाई 5% भयो भने तपाईँलाई 7%ले त तपाईँ राहत त महसुस गर्नुहुन्छ नि त। तपाईँ अगाडि त बढ्न सक्नु। त्यस कारण ब्याङ्कमा विश्वास गर्नुहोस्, ब्याङ्कमा जानुहोस्। अनि कसैलाई केही छ भने सहुलियतपूर्ण कर्जा भन्ने छ हाम्रो एउटा 15 लाखवाला, केही गर्न चाहनुहुन्छ, विदेशबाट फर्किनु भएको छ होइन, केही बुझ्नु भएको छैन भने तपाईँ राष्ट्र ब्याङ्क आउनुहोस्, नेपाल राष्ट्र ब्याङ्क नेपालगञ्जमा यहाँलाई स्वागत छ। कसैलाई पनि आउनुहोस्, हामीले सहयोग गर्छौँ। हाम्रो सहुलियतपूर्ण कर्जा छ, त्यो कर्जा हामी दिनका लागि हामीले गर्ने सहयोग। ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा बुझ्नुहोस्, ब्याङ्कले पनि दिन्छ। तपाईँ बाख्रा पालन गर्नुहोस्, महिला उद्यमी कर्जा गर्नुहोस्, यी धेरै कर्जाहरू छन्। मैले यहाँ धेरै लामो, अब तपाईँले अन्तिम पनि भन्नुभयो, तर केही पनि पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्क आउनुहोस्, सोध्नुहोस्, हामी यहाँलाई सल्लाह दिन्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्यो, तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो फेसबुक पेज, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर दिनुहोला। And thank you for watching us. And sir, thank you for joining us and giving your precious time. हामी अर्को साता पुनः नयाँ अतिथिका साथ नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला जी नेपाल HD television. हवस् त, धन्यवाद। Thank you.
G Nepal HD television, अब तपाईँ सँगसँगै।